हेलो।
हेलो, सुनिरहेको छु।
जुन सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ, तपाईलाई हातपात गरिएको छ र त्यो हातपात गरिएको भिडियो हामी कहाँ आएको थियो र त्यो भिडियो हामी कहाँ आइसकेपछि सत्य तथ्य बुझ्नको लागि तपाईँकै रोहबरमा हामीले अध्यक्षको तुलसीपुर उपमहानगरपालिका 6 का वडा अध्यक्षको नम्बर पायौँ र त्यो नम्बरमा फोन गर्दाखेरि उल्टो हामीलाई नै गलत समाचार सम्प्रेषण गरियो, गलत समाचार बाहिर ल्याइयो, हातपात भएको होइन भन्दाखेरि हामीले नै त्यो भिडियो पठाइसकेपछि हो तपाईँले पठाएपछि बल्ल हामीले देख्यौँ यहाँ हातपात चाहिँ भएको रहेछ भन्ने कुरा आयो र अहिले हामीलाई पनि सिङ्गो मिडिया, सिङ्गो गुवा नेपाली टिभीलाई पनि गलत समाचार बाहिर ल्याइयो भन्ने कुरा चाहिँ अध्यक्षजीले प्रश्न पार्नु भएको छ। तपाईँ चाहिँ पीडित हुनुहुन्छ। यो विषयमा खास के भएको थियो क्लियर पारिदिनुहोस् न तपाईँले।
हजुर हजुर, यो चाहिँ त्यहाँ के अरे वडाको बाटो के बजेट आएको रहेछ, त्यति त म बुझ्दैन, महिला मान्छे।
हजुर।
त्यहाँ चाहिँ अवैधानिक रूपमा बाटो बनिराखेको रहेछ। त्यहाँ सार्वजनिक राजकीय पुर्खौँदेखि चलिआएको पलटो जग्गा, त्यहाँ खेतीयोग्य जग्गामा चाहिँ बाटो बन्न लागेको रहेछ।
हजुर।
बाटो चाहिँ अरे कुलो चाहिँ 3 मिटर 4 मिटर खै मलाई त्यो थाहा भएन। त्यो कुलोमा त्यो चार उहाँहरूको बजेट चाहिँ 8 मिटरको बाटो बन्ने कुरा रहेछ।
हजुर।
8 मिटरको कुलो चाहिँ त्यहाँ 4 मिटरको, 4 मिटरको त राजकीय कुलो हो, सार्वजनिक कुलो हो, त्यो मास्न त पाइएन। त्यो मास्न त मेरो तल बारी छ, तल पलटो जग्गा छ, हजुरहरू यहीँ फिल्डमा आएर पनि बुझ्न सक्नुहुन्छ, मैले फोटो पनि पठाउन सक्छु। पुरै खेतीयोग्य जमिन छ त्यहाँ, घर कसैको छैन। अनि मैले के अरे छैन।
हजुर।
अनि त्यसपछि त्यो 4 मिटर कुलो भन्दा पश्चिमतिर चाहिँ मेरो घर अनि बारी छ, मैले मेरो घरभन्दा माथि अर्को जिम्मेदारको बारी पनि लगाउँछु। अनि त्यो 4 मिटरको कुलोभन्दा पश्चिमतिर चाहिँ अर्को जिम्मेदारको जग्गा छ। अनि उहाँहरूको 8 मिटरको बाटो रहेछ खोल्ने योजना। बाटो चाहिँ त्यहाँ कतै छैन, नक्सा पास पनि छैन बाटो केही, त्यही 4 मिटरको राजकीय कुलो सार्वजनिक कुलो छ।
हजुर।
अनि उहाँहरूले 4 मिटर के अरे 8 मिटरको बाटो खोल्दा मेरो घर पर्खाल, मेरो बारी, मेरो तलको बारी, मेरो माथिको मकैहरू बिरुवाहरू त्यहाँ मेरो कति छ अब धेरै थाहा हुन्छ, एक एक कति छ मेरो, कस्तो मेहनत गरेर लगाएको के के छ, त्यो सब उहाँहरूले डोजर लगाइदिनु भयो।
हजुर। हजुर।
मैले के अरे डोजर लगाउनु भयो, त्यहाँहरूले अवैधानिक रूपमा बाटो बनाइराख्नु भएको थियो। मेरो वैधानिक रूपमा नक्सा पास गरिएको जग्गा, नक्सा पास गरेर घर बनाएको जग्गा संरचनाहरू त्यहाँ पहिला सुरुमा शुक्रबारको दिन 25 गते त्यहाँहरू त्यहाँ आएर के गर्नु मलाई कुनै जानकारी छैन। जानकारी भएपछि उहाँले लिखित प्रमाण दिँदा हुन्छ है मलाई, के अरे दिँदा हुन्छ, मलाई कुनै जानकारी छैन। म शुक्रबार 25 गते विद्यालय गएको छु, मेरो विद्यालय हाजिरी रेकर्ड पनि मैले हजुरलाई फोटोमा पठाउन सक्छु।
हजुर।
त्यसपछि म विद्यालयबाट शुक्रबार थियो, शुक्रबार म 2:30 बजीतिर घर आएँ। घर आउँदा बाटो नक्सामा चाहिँ मेरो के भनेको छ, अब नक्सा पनि वडाले सिफारिस दिएको, नगरपालिकाले बनायो, हामी त अनपढ, हामीलाई थाहा हुँदैन नि, हामी त अब आफ्नो अलि टिका गरेर खाने।
हजुर।
त्यो नक्सामा के भनेको रहेछ भने बाटोलाई सेन्टर मानेर मैले त्यो नक्सा त्यही दिन हेरेँ, मैले पहिला हेरेको थिएन, त्यही शुक्रबार हेरेँ।
हजुर।
के अरे बाटोलाई केन्द्र मानेर सडकलाई, बाटो पनि बनाएको छैन, सडकलाई केन्द्र मानेर 3.5 मिटर पूर्व 3.5 मिटर पश्चिम छोड्ने बनाएको छ।
हजुर।
उसले सार्वजनिक कुलो माथि बनाएको छैन नक्सामा।
हजुर।
सार्वजनिक कुलो त मेरो गेटभन्दा पश्चिमतिर छ, त्यो नक्सामा सार्वजनिक कुलो माथि बनाएको छैन।
हजुर।
आजभोलि चलिरहेको बाटो मान्छेले सजिलोको लागि त अब जहाँ पनि घरभित्रबाट हिँड्न पाइयो, मेरो पलटो जग्गाबाट हिँड्न पाइयो, मेरो दर्ता जग्गाबाट हिँड्न पाइयो, हिँड्न त जो पनि पाइयो। अब सार्वजनिक बाटो पो अर्काको जग्गाबाट बनाउन पाइएन। हिँडिराखेको बाटोलाई उहाँहरूले के गर्नुभयो, खै कहाँबाट नक्सा ल्याउनु हो कि के ल्याउनु हो, अनि के गरेर 3.5 मिटर उहाँले के गरिदिनु भयो, कुलोलाई सेन्टर मान्नु। त्यहाँ बाटो चाहिँ चट्टकै, अहिले मैले फोटोमा पनि देखाउन सक्छु, त्यो बाटो उहाँले चट्टै बाटोलाई छोडेर,
हजुर।
उहाँले बाटोलाई छोडेर त्यो कुलोलाई सेन्टर मानेर 3.5 मिटर यता यता 3.5 मिटर उता काट्दैछु भन्नुभयो। तर उहाँले जबरजस्ती गुन्डागर्दी तरिकाले 600 जनाको जत्था ल्याएर हामी 3 जना मात्रै छौँ, म, मेरो श्रीमान, मेरो भदौ, त्यहाँ हामी तिनटैलाई धक्का मुन्टा गरेर फोटो पनि देख्न सक्नुहुन्छ, म पठाउँछु पनि।
हजुर।
अनि उहाँले के गर्नुभयो, मेरो पुरै जग, मेरो जगदेखि मेरो त्यो घरभित्र सबै चर्किसकेको छ, क्षति सब घरमा गइसक्यो।
हजुर।
मेरो जगदेखि लगेर मेरो तलको म तल्लो बारी मैले जिम्मेदारको बारी लगाएको छु, मेरो खेतीपाती मैले हजुरलाई कति मूल्यवानहरू बिरुवाहरू छन्, मेरो के के छ, अब स्थलगत भ्रमण गरेर पनि सक्नुहुन्छ। अनि उहाँले के गरिदिनु भयो, माथिबाट बाटो ल्याउनु भयो भने बिचै माथि छोड्नुभयो।
हजुर।
त्यसपछि आएर दादागिरी गुन्डागर्दी शैलीमा 600 छोराछोरीले माथिबाट भिडियो खिचिरहेको रहेछन्।
हजुर।
रुँदै रुँदै असन रुँदै, मैले नानीको रोएको भिडियो पनि पठाउन सक्छु। रुँदै असन्दारा रुँदै नानी नगर्नुहोस् डोजर दाइ रोक्नुहोस् भन्दै असन्दारा गर्दै नानीले फोटो खिचेको थिएँ।
हजुरलाई मैले एउटा कुरा सोधेँ, उहाँलाई हामीले फोन गर्दाखेरि उहाँको अन्तर्वार्ता यो विषयमा हामीले घटनाको सत्य तथ्य पत्ता लगाउनलाई उहाँलाई कुरा गर्दाखेरि उहाँले यो घटना भएको थाहा नै छैन, उहाँलाई हातपात भएकै छैन, कहाँ भएको छ हातपात, खै भिडियो पठाउनुहोस् भनेपछि तपाईँले पठाउनु भएको तपाईँलाई हातपात भएको भिडियो उहाँलाई पठाइसकेपछि बल्ल देखेँ भन्नुभयो, तर उहाँ आफै त्यहाँ हातपात गर्न आउनु भएको रहेछ, आफै तपाईँको सामु हुँदो रहेछ, किन उहाँ झुट बोल्नुभयो?
अनि उहाँको कुरा गर्दैछु मैले। अनि त्यसपछि म भन्दैछु अलि जोड्छु है। अनि मेरो घर र मेरो तलको जग्गा मात्रै गोल कटिङ गरेर उहाँले पुरै गोल सर्कल गरेर काट्नु भएको छ। मेरो जग्गामा म नक्सा दिन्छु, मेरो नक्सामा गोल कतै छैन, मेरो चौखुट्टो छ, मेरो एकदम चतुर्भुज मेरो जग्गा छ, तर उहाँले मेरो घरलाई सर्कल बनाउनु भएको छ। माथिको जग्गा मेरो जिम्मेदारको पनि छुनु भएन, मेरो तलको बारीदेखि तल पनि जानु भएन, मेरो घर र मेरो तलको जग्गा मात्रै गर्नुभयो।
हजुर।
त्यसपछि उहाँले मैले भिडियो पनि कसले मलाई पठाइदिएको थियो हेरेँ, उहाँले हामी त्यसमा सम्बन्धित छैनौँ, त्यो मान्छे हाम्रो सदस्य होइन भन्नुभयो। त्यहाँले पहिला के भन्नुभएको छ, सब हामीले गरे हो र त्यो त विकासको लागि सबै जनताहरू आएर गरे हो भन्नुभयो।
हजुर हजुर।
पछि त्यो मान्छेले धक्का मुन्टा गरे देखेपछि त्यहाँले के भन्नु, पहिला हँदै होइन भन्नुभयो। त्यो देखिसकेपछि मेम्बर होइन भन्नुभयो।
हजुर।
पहिला चाहिँ सबै हाम्रो 600 जनता हाम्रो पक्षमा आएर गरे हो भन्नुभयो। पछि धक्का मुन्टा गरिसकेपछि मेरो मेम्बर होइन भन्नुभयो। त्यो मेम्बर कसको हो त्यो पनि त्यहाँले स्पष्टीकरण गर्नु पर्यो। त्यसपछि म त्यहाँ छैन भन्नुभएको छ। त्यहाँले पनि म फोटो पठाइदिन्छु, त्यहाँले पनि म यो डोजरलाई मेरो घर छुन दिन्न, मैले वैधानिक तरिकाले हालेको, मेरो वैधानिक तरिकाले हालेको, मेरो कुनै गल्ती छ भने हजुर वडा अध्यक्ष नमस्कार, म हजुरलाई 2 घन्टा मैले मुद्दा दर्ता गरिसकेको छु, के अरे निषेध आज्ञा जारी गरेको छु, मलाई 2 घन्टा टाइम दिनुहोस्, म 2 घन्टामा छलफलमा बस्छु, म यति कानुनभन्दा बाहिर गएको छु भने मेरो घर नै वडा कार्यालय बनाउनु होला, मेरो कुनै गल्ती छ भने पहिला हजुरले मलाई 2 घन्टा टाइम दिनुहोस् भन्दा त्यहाँले मलाई म फोटो पठाइदिन्छु, त्यहाँ वडा अध्यक्षले मलाई यसरी तानेर मेरो हातमा यसरी तानेर तान्नु भएको छ।
हजुर।
अनि त्यहीँनिर मैले त्यहाँलाई त्यहाँ मैले हात बिन्ती जोडेको फोटो पनि म पठाइदिन्छु, मसँग सबै रेकर्ड छ, मसँग प्रमाण कुनै कमी छैन।
हजुर। हजुर।
त्यहाँले मलाई हातमा
उहाँले के भन्नुभएको छ भने मैले यो घटना विषयमा थाहा नै पाएको छैन, त्यहाँ हातपात नै भएको छैन भन्नुभएको छ। र यो अहिले सबै दर्शकले हेरिरहनु भएको छ, विश्वभरिबाट तपाईँले हेरिरहनु भएको छ। यो एकजना पिडित महिला हुनुहुन्छ, उहाँलाई उहाँ आफैले हातपात गर्नुभएको छ, उहाँको हात र हेर्नुहोस् उहाँको महिलासँग पुगेको छ यो फोटोमा। तर उहाँले हिजो यति झुट बोल्नुभएको छ मिडियासँग र मिडियालाई उल्टो प्रश्न गर्नुभएको छ, यो राणा शासन हो या लोकतन्त्र हो? मैले यति भन्दा पनि उहाँले फोन काट्नु भएको छ। स्वयं पीडितले यो कुरा क्लियर गर्नुभएको छ। अरू के भएको थियो क्लियर गर्नुहोस् त।
अनि उहाँसँग मैले हात पाउ जोडेर 2 घन्टा बिन्ती छ अध्यक्षज्यू, 2 घन्टा मलाई बाटो हेरिदिनु, मेरो पर्खाल घर मलाई कुनै क्षति नगरिदिनुहोस्, मेरो वैधानिक छ, यदि वैधानिक भएन भनेपछि म सजायको दायरामा जान्छु, मेरो घरलाई वडा कार्यालय बनाउनुलाई मलाई छानबिन गर्नु, हजुरले दादागिरी गुन्डागर्दी रिसिभीको कारणले हजुरले नगर्नुहोस्, हजुरले उतातिरबाट पनि गराउँदै आउनु भएको छ, उता सबै यो कुलोमा सबै कुलोमा ऐलानी बस्ती बसेको छ, त्यही ऐलानी बस्ती आएर मसँग मैले हजुरलाई मेरा तिनी ऐलानी बस्तीहरूले जसले कुलामा घर बनाएको छ नि संरचना, तिनीहरूले मलाई कसरी देखिस् थाहा पाइस् भनेर मलाई कसरी सरकार म हजुरलाई तिनी भिडियोहरू पनि देखाइदिन्छु। मलाई एउटा नारीलाई कसरी कति 600 जनाको जत्ता आएर कसरी भनेका छन्, म हजुरलाई एक एक भिडियो तिनी एउटी आइमाई त्यहीँनिर एउटी आइमाई हुनुहुन्छ, अनि एकजना मैले चिनेन त्यो निलो कपडा लगाएकोले कसरी देख्नुभयो तपाईँलाई देख्नुभयो भनेर कसरी थर्काएको छन्, म हजुरलाई भिडियो देखाइदिन्छु।
हजुर।
अनि मैले अध्यक्षसँग मैले बिन्ती गरेको मैले त्यो फोटो पनि म हजुरलाई प्रमाण देखाउँछु, सबै प्रमाण छन्। अनि वडा सदस्यले पनि अलिकति त्यतातिर कम्मरमा हात लगाएर हेरिराख्नु भएको छ। त्यहाँहरूले खै पार्टी हेर्नुभयो अथवा दुश्मनी हेर्नुभयो अथवा व्यक्तिगत दुश्मनी अथवा गाउँलेहरूको दुश्मनी, गाउँलेहरू पहिला 4 गते त्यहाँहरूले मेरो निशानालाई हानेर गरिसकेपछि निशानातिर बाटो छोडेर मेरो घरभित्रतिर छिराउन लागेपछि मैले निवेदन अदालतमा, उच्च अदालतमा निवेदन दायर गरेँ। मलाई त अदालतभन्दा अरू ठुलो कोही लागेन, मलाई त सबै तिमीले न्याय दिनुहुन्छ भने ढुक्क छु, मलाई अरूको मलाई केही उहाँहरूले जे गरे पनि मलाई त अदालतभन्दा ठुलो लाग्दैन।
हजुर। हजुर। हजुर।
त्यसपछि मैले त्यहाँ निवेदन दर्ता गरेको छु, गर्न गएँ भन्ने थाहा पाएपछि मलाई गाउँलेहरू आउँदै थर्काउँदै गए, कसैले तेरो पिलर फोड्छ, कसैले तेरो के गर्छ, प्रत्येक दिन आउँदै त्यो वडा सदस्य पनि आउनुभयो, के अरे अरू गाउँलेहरू पनि आएर थर्काउनु भयो।
हजुर।
अनि वडा सदस्यले के भन्नुभएछ, भोलि हामीले त्यहाँको अब त्यसको के भन्नुभयो है, त्यहाँहरूको घर गाउँले उतातिरको गाइडरतिरको सबै जत्था ल्याएर 5-6 सय जत्था ल्याएर हामीले घर हान्दैछौँ भन्नुभयो।
हजुर।
अनि त्यसपछि मैले सुरक्षा गरी पाऊँ भनेर इलाका प्रहरी कार्यालय तुलसीपुरमा गएर निवेदन जाहेर गरेँ।
हजुर।
निवेदन जाहेर गरिसकेपछि इन्सपेक्टर साहबले फोन गर्नुभयो, के हो यस्तो इलिजाजी त त्यहाँ फायर भएर आउनु भएको छ त के भयो वडा सदस्यजी भनेर उहाँले फोन गर्दाखेरि वडा सदस्यले के भन्नुभयो, हो त्यो ठिक कुरा हो, हामीले भोलि त्यहाँको घरहरू पर्खालहरू भत्काउँदैछौँ भनेर उहाँले भन्नुहुन्छ, के हो यस्तो भनेर इन्सपेक्टर साहबले भन्नुभयो।
हजुर।
वडा अध्यक्षले त यस्तो भन्नुहुन्छ भनेर भन्नुभयो।
हजुर।
त्यस्तो पछि हामी निराश भएर घर आयौँ। घर आइसकेपछि भोलिपल्ट के अरे सोमबार हानेको छ मेरो घर, मङ्गलबार हानियो, सोमबार के अरे सोमबार मङ्गलबार बिहान हामीलाई थाहा भएन।
हजुर। हजुर।
अब हामीले के अरे अदालतमा गइसकेका छौँ, अदालतको सडकमा गइसकेपछि यस्तो गर्नुहुन्छ होला हामीलाई भन्ने थाहा भएन। म नुहाउने भनेर ठिक्क मेरो औँठी टपहरू पानी आउनु लाग्थ्यो, त्यहीँनिर राखेर आँपको रुखहरू हजुरले भत्काएको देख्नुहुन्छ, त्यहीँनिर राखेर नुहाउने भनेर तयारी गर्न लाग्थेँ।
हजुर।
अब उतातिर आइसकेपछि डोजर आयो भनेपछि म झट्टपट्ट गएर भित्र गएर कपडा सपडा लगाएर गएँ। त्यहाँ मलाई अझ मेरो कुर्ता पनि लछार पछार च्यातिएको छ। अझ त्यहाँले त अब म यदि कानुनभन्दा बाहिर गएको थिएँ, मेरो गल्ती थियो भने दुईवटा वडा सदस्य र वडा अध्यक्ष मात्रै आएर मेरो घर खन्न सक्नुहुन्थ्यो, त्यत्रो जत्ता ल्याउनु पर्ने थिएन।
हजुर।
अझ के भन्नुभएको छ अरे, गुन्डाहरू लगाई, गुन्डाहरूलाई लगाएर फोन गरी बुवाबाट गुन्डा। मैले आजसम्म कुनै मेरो रेकर्ड हेर्न सकिन्छ, मेरो त्यही दूरसञ्चारमा रेकर्ड छ, जहाँ पनि रेकर्ड छ। मैले गुन्डालाई गुन्डा भने त्यसलाई कसलाई भन्नु, मेरो श्रीमान, मेरो घरधनी, म छु, तिनवटा छु, तिनवटा। अब मेरा नाबालिग बच्चाले फोटो खिचिरहेका छन्, तिनले भिडियो बाहिर गरे भनेर तिनी मेरा बच्चा गुन्डा भए, गुन्डा भनेको त्यहाँले के तपाईँ पत्रकार हो, कहाँ कर तिर्नु भएको छ भने पनि मैले सुनेँ।
हजुर हजुर।
अनि त्यो गुन्डाको कर कहाँ तिर्नुहुन्छ? गुन्डा त्यहाँले कसलाई भन्नु, जसलाई पाए त्यसैलाई त्यहाँले गुन्डा भन्न, त्यहाँले जे भन्न, एउटा जनप्रतिनिधिले जे भन्न पनि पाइन्छ, त्यहाँको सरकार छ भनेर। अब आवश्यक पर्ला त्यहाँले मेरो अहिले आवश्यक पऱ्यो भने घर पर्नुभयो, नक्सामा त्यहाँको बाटो नक्सामा छ कि नै, कुन बाटोलाई पिच गर्दै हुनुहुन्छ त्यो सोधिदिनुहोस्। त्यसपछि सार्वजनिक कुलो राजकीय कुलो मास्न पाइन्छ कि नै त्यो सोधिदिनुहोस्। त्यसपछि मेरो दर्ता जग्गा मैले 4 औल पनि छुन दिन्न, त्यो मेरो अधिकार हो कि नै त्यो सोधिदिनुहोस्। त्यसपछि जनप्रतिनिधि अर्को सदस्य हुनुहुन्छ नि, त्यहाँ सदस्यले कति मापदण्ड पुऱ्याएर घर हाल्नु भएको छ, त्यहाँले पनि मैले सुने के अरे 15 मिटरको घरमा वरिपरि पर्खा लगाएर त्यत्रो घर बनाएको छ भन्नुभयो। मैले 15 मिटर होइन, मैले 5 मिटरको घरमा पनि वरिपरि पर्खा लगाउन सकेँ मेरो शक्तिले। मैले 2 तला घर होइन, मैले 10 तला घर हाल्न पनि मैले सकेँ। मैले नियमभन्दा बाहिर गएपछि पो मेरो कानुनले मलाई सजाय दिने हो। मैले नियमभित्र त मेरो रिस गर्ने हो र मैले 10 तला घर हालौँ, मैले पर्खा 4तिर लगाउँ अथवा 6तिर लगाउँ, 10तिर लगाउँ, केही कुरा होइन नि।
हजुर।
अनि वडा सदस्यलाई के प्रश्न गर्नुहुन्छ भने वडा सदस्यले कुन मापदण्ड पुरा गरेर घर हाल्नु भएको छ?
हजुर। हजुर।
दुईटा सडक छोएको घरमा सरकारी जमिनमा उहाँले घर हाल्नु भएको छ है। सरकारी जमिन भनेको अहिलेको नियम हेर्ने, अब हाम्रो
कसले अध्यक्षले हाल्नु भएको छ कि सदस्यले?
सदस्य यमराज केसी सदस्यको घर 3 तलाको सिसै सिसो गरेको घर छ, तर उहाँको घर सरकारी जग्गामा हाल्नु भएको छ उहाँले।
हजुर।
तर जनप्रतिनिधिलाई सरकारले हाल्न दिन्छ, अनि हामी निमुखा जनताहरूलाई सरकारले त्यो नक्सा पास गरेको, के अरे मालमा गएर पास गरेको जग्गालाई जफत गर, अहिले विकास गर्छस् भने वडा कार्यालय तैँले विकासको लागि निमुखा जग्गा जो एउटा बाल विकासको शिक्षक 15,000 तलब खाएर के अरे 25-30 जना बच्चाहरूलाई दिनमा 600 मैले पाना, अरे 150 पाना मैले एउटा विद्यार्थीको 6 पाना लेख्छु, 3 पाना होमवर्क, 3 पाना क्लास वर्क, तिनलाई दिशा पुछेर, तिनको सिकान पुछेर एक दिन होमवर्क एउटा पाना होमवर्क छुटेपछि भोलिपल्ट अभिभावक आएर किन यहाँ त म्याम त लेख्नु भएको रहेनछ त, होमवर्क दिनु भएको रहेनछ त, चेक गर्नु भएको रहेनछ त भन्छन्।
हजुर।
मैले 6 पाना दिनमा आफ्नो मसी खर्च गरेर दिनमा 6 पाना 25 जना, फागुनसम्म तिनी 30-40 जना विद्यार्थी हुन्छन्, अहिले 25 जना छन् टोटल। तिनलाई मैले दिनमा 150 पाना होमवर्क दिन्छु आफ्नो उसले आफ्नो मसी खर्च गरेर। मेरो हात दुखेको हुन्छ 150 पाना लेख्दा। अनि म घर आएर मैले त्यहाँ छिमेकीहरूको घरमा, कसैको घरमा मैले गेटमा पनि कसैको घरमा छुन्न, मैले आफ्नो घरमा आउँछु।
हजुर।
घरमा आएर कपडा फेर्न नि मेरा दुईवटा बारी छन्, तिनी दुईवटा बारीमा यस्तो मेहनत गर्छु, मैले सुन फलाउँछु। मेरा ड्रागन फ्रुट त्यसैमा छन्, दालचिनी त्यसैमा छन्, मेरा के अरे अङ्गुर त्यसैमा छन्, मेरा पाप्राहरू मैले मिलाएर पुरै कपडा पटाएर राख्छु नि।
हजुर।
त्यसै गरेर मैले त्यो दुईवटा बारीमा तिमुन तरकारी बोट बिरुवाहरू त्यस्तो मेहनत गराएर टिका लगाएको पैसा सुद्धा मैले मेहनत गराएर त्यो के अरे घरमा मैले लगानी लगाएको छु कि सरकारले त्यस्तो मेहनत गर्नेकोलाई घर भत्का जो सरकारी के अरे जनप्रतिनिधिहरू हाउली माउली भएकोलाई ऐलानीमा पनि बस्न दे भनेर सरकारले भने हो भने सरकारी जवाबदेही हुन्छ। म यो देशैमा बस्दैन, म यो नेपालैमा बस्दैन, म छिमेकी देश भारतमा शरण गर्छु, मेरो छिमेकी देश चाइनामा शरण गर्छु, म नेपालैमा बस्दैन। होइन भने कानुन अनुसार नियम अनुसार जानुपर्छ।
हजुर।
मैले हजुर नमस्कार, मलाई 2 घन्टा टाइम दिनुहोस्, मैले निषेधाज्ञा जारी गरिसकेपछि मेरो घर त्यहाँ परेको छ। अनि अर्को कुरा हजुर, अनि फेरि आज बिहान मेरो घरमा आएर अनि त्यसपछि के भयो कुरा, त्यसपछि मेरो यहाँ तोडफोड भइसकेपछि म तुलसीपुर उहाँ गएँ, म सिधै घोराई जिल्ला अदालतमा गइसकेपछि जिल्ला प्रहरी कार्यालय, सरी जिल्ला प्रहरी कार्यालयमा गइसकेपछि मैले मलाई यस्तो यस्तो भयो, मलाई हातपात भयो, कुटपिट भयो, मेरो कुनै गल्ती छैन, म नियमभन्दा बाहिर गएको छैन, मैले उच्च अदालतमा डायरी दिइसकेको छु, मलाई यस्तो भयो भनेर एसपी साहबसँग भन्दा उहाँले के भन्नुभयो, यो विकासको काम रहेछ, विकासको काममा हामीले बोल्न मिल्दैन भन्नु।
हजुर। हजुर। हजुर।
मैले त्यहाँ निवेदन, मेरो पैसा खर्च गरेर निवेदन लेख्दा मुद्दा दायर गर्दा उहाँले के भन्यो, त्यो हजुरको अहिले मलाई बोल्न दिन्छु एकछिन, म पीडित हुँ म।
हजुर।
अनि त्यसपछि सिसी क्यामेरा पनि त्यहाँ सबै सिसी क्यामेरा म गएको, एसपी साहबले बोलेको कुरा, मैले बोलेको कुरा त्यहाँ सिसी क्यामेरामा सबै रेकर्ड होला।
हजुर।
अनि त्यसपछि म आएँ, हजुर आइसकेपछि के गरेँ, अदालतमा के अरे वकिल कार्यालय गएँ।
हजुर।
वकिल कार्यालयमा के सुझाव दिनुभयो भने एकजना महिलाले, हजुर के नगरपालिकामा जानुहोस्, नगरपालिकामा पनि न्याय समिति हुन्छ, हजुरलाई के के मर्का परेको छ, हजुरलाई के चित्त बुझेको छैन, हजुर जानुहोस् भने। मैले के भने, मेरो घरको अगाडि 4 मिटर 3 मिटर कति सरकारी कुलो छ, राजकीय कुलो थियो, नेपालभरिको नक्सामा कुलो छ, त्योभन्दा तल मेरो बारी छ, त्योभन्दा तल पलटौँ जग्गा छ, पलटौँ जग्गालाई जिम्मेदारहरूले सक्नु भएन, त्यहाँहरू छोराहरू नातिहरूलाई चाहिएला, त्यहाँहरू त अब विदेशतिर हुनुलाई त्यहाँलाई त त्यो सिँचाइ चाहिन्छ, पलटौँ पलटिङ गरेको जग्गा होइन, पलटौँ लामो पलटौँ बिगौको जग्गा छ, त्यो पलटिङवाला होइन, बिगौको जग्गा छ, त्यहाँहरूलाई चाहिएला।
हजुर।
अब कुकुसको खोला त कति वर्षपछि मेयर साहबले खोला कायम गर्नुभयो भने अब यस्तै दादागिरी गुन्डागर्दीका जनप्रतिनिधि तान्नु मेयर जस्तै हाम्रो बालेन साहब मेयर जस्तै पढे लेखेका इन्जिनियरहरू मेयर आउँछन्, त्यहाँलाई फेरि खुला के साथ गर्न चाहियो कि कुलालाई देशैबाट हटाइदिनु पर्यो, त्यो नक्सैबाट हटाउनु पर्यो, हाम्रा जग्गालाई बाटो भनेर सडक भनेर सडकले लगत कट्टी काटिदिनु पर्यो।
हजुर।
त्यसपछि हो अवैधानिक बाटो बनाउनु त मिल्दैन नि। अहिले बजेट आयो, कममै खाइदिउँ, कोही पहेँलो गोला हातमा पर्यो भनेर आगो हो कि लड्डु हो भनेर गममा खान त मिल्दैन। अहिले जनप्रतिनिधिले हाम्रो खर्च भएको छ, यताउति भएको छ भनेर त्यो पार्टीको खर्च उठाउने र होइन त्यो के अरे वडामा काम आयो भने के काम हो सबैलाई हामीलाई सहमति, एक्लै म एक्लैलाई भयो भने त सहमति गर्नु परेन। मैले त लगत कट्टी नकाटेर बाटो कसरी दिन्छु त, मलाई त पछि मुद्दा लाग्छ।
हजुर।
मेरो जग्गा, मेरो लम्बरी जग्गा त मैले लगत कट्टी काटेर मैले सडकलाई दिएँ भनेर दिएपछि बल्ल लिन पाएँ म, होइन भने त 4 औँल पनि उहाँहरूले हस्तक्षेप गर्न पाइएन। त्यो बाटोलाई त पहिला नापीमा गएर बाटोको लगत कट्टी काट्नु पर्यो, अर्काको निजी जमिन राजकीय कुलोलाई काटेर बाटो बनाउनु मिल्छ पाएन भनिदिनु सक्छ हजुरले।
हजुर। भनेपछि वडा अध्यक्षले धेरै झुट बोल्नु भएको छ र तपाईँलाई धेरै अन्याय गर्नुभएको छ। उहाँ आफै स्वयंले तपाईँको हात पक्रिरहनु भएको छ, यो फोटो तपाईँले पठाउनु भएको छ, त्यो हेरिरहनु भएको छ सबैले।
अब एकैछिन मेरो
र हामीले फोन गर्दा उहाँले चाहिँ यो घटना थाहा नै नभएको, हातपात नै नभएको भन्ने कुरा गर्नुभयो र मबाट यो गल्ती नभएको र अरू कसैले गरेको भन्ने कुरा पनि मिडियामा गर्नुभयो। यो भिडियो सबैले हेरिरहनु भएको छ, जतिले देश विदेशबाट हेरिरहनु भएको छ। तुलसीपुर वडा नम्बर 6 का वडा अध्यक्ष र वडा सदस्यको यो करतुत, यो व्यवहार, यो शैली, यो बोल्ने शैली, यो पीडितलाई यसरी हातपात गर्ने शैली कस्तो लाग्यो र यस्ता काम कार्य गर्ने यस्ता वडा अध्यक्ष, यस्ता जनप्रतिनिधिलाई कस्तो सजाय हुनुपर्ला? तपाईँहरूले पनि मूल्याङ्कन गरेर आवाज दिनुहोला, दबाब दिनुहोला। मिडियाको काम भनेको दबाब दिने हो। जतिले पनि हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो कमेन्ट मार्फत हुन्छ अथवा कसरी हुन्छ, यस्ता जनप्रतिनिधिलाई दबाब दिन होला भन्न चाहन्छु। र अरू के के भएको थियो भन्न सक्नुहुन्छ?
अरू त्यसपछि म उहाँ के अरे मलाई घोराई जिल्ला प्रहरी कार्यालयमा त्यस्तो बनिसकेपछि मैले न्यायिक, मलाई एकजना महिलाले जानुहोस् त्यहाँ नगरपालिकाको न्यायिक समिति हुन्छ त्यहाँ जानुहोस् भन्नुभयो। म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि मैले कुरा मलाई त्यो जो मान्छेले धक्का छ नि अहिले धक्काको त्यहाँ अहिले म कति टाढा छेटिया छ देख्नु भएको छ नि, मलाई त्यसले छातीमा मान्छेको बल हुन्छ, छातीमा धपाक उहाँ कति टाढा उछिट्याएको छ।
हजुर।
म त्यतिखेर त मलाई मेरो म कानुन के अरे एकदम कानुनभन्दा बाहिर नगएर घर बनाएको, मलाई त घर भत्काउन दिनु थिएन। त्यसपछि म रोक्न गएँ। ऊ छिट्याउँदा पनि मैले डोजर तैँले मलाई यति पनि छुन सक्दैन, छोएपछि मलाई हितमा छुन सक्दैन भनिसकेपछि त्यहाँका महिलाहरूले अलि मलाई आक्रमण गर्न सकेनन्। नसकिसकेपछि वडा प्रहरी वडा प्रहरी महिला प्रहरी बोलाउनु भयो। महिला प्रहरीले मलाई चप्प पकडेर अनि सबै त्यहाँका महिलाहरू आएर मलाई चपचपी पकडेर लगेर मेरै अगाडि त्यो अब कसैले श्रीमतीलाई जबरजस्ती श्रीमानको अगाडि बलात्कार गर्छन् नि, त्यस्तै तरिकाले त्यहाँले मलाई जबरजस्ती गरेर त्यहाँ मलाई अड्काएर घर भत्काउन लगाउनु भएको छ।
हजुर।
अनि त्यसपछि म उहाँ आएँ, के तुलसीपुर न्यायपालिकामा आएँ, नगरपालिकाको।
हजुर।
त्यहाँ के भन्नुभयो भने मैले रुँदै गर्दै गरेँ, रुँदै भन्दै त्यहाँ महिला हुनुहुन्थ्यो, मलाई यस्तो गर्यो, म रातभरि त्यो पीडाले, त्यो मेरो स्तनको पीडाले म सुत्न सकेको छैन, रातभरि रुवाएको छु, कहिले मलाई मेरो घरको त्यो संरचना भत्काइदिएको पीडा हुन्छ र रुन्छु, कहिले म मेरो त्यो स्तनको पीडा भएर रुन्छु, मलाई जचाउनु पनि फुर्सद छैन, म आफ्नै पीडामा छु, केटाकेटी रोइरहेछन्, केटाकेटी बिचल्ली भइरहेछ, केटाकेटी माथिबाट रोएको मैले भिडियो पनि देखाएको, कस्तोले रोएछ, भर्खर 11मा पढ्ने केटी हो, छोरा चाहिँ डिप्रेसन भएर पढ्नै जान छोडिदियो, हाजिरी पनि हेर्न सक्नुहुन्छ, पढ्नु म पढ्दै पढ्दिनँ, मलाई पिट्छन् भन्छ र त्यही वडा कार्यालयको बाटो जानुपर्छ त्यो पढ्न, विद्यालय मलाई पिट्छन् भन्छ र त्यो जाँदै जान्न, त्यो डिप्रेसन भएको जानै छोड्यो, हाजिरी हेर्न सक्नुहुन्छ।
हजुर।
छोरी चाहिँ भर्खर साइन्ससम्म 11मा पढ्दै गरेकी छोरी हो, त्यही पनि रुँदै रुँदै त्यही त्यस्तो घटना भएको दिन पनि पढाइ छोडिने, अब एक दिन छोडे पनि त्यसको घाटा लाग्ने, सरहरूले पनि गाली गर्ने, हाम्रो पीडा त कसैलाई थाहा छैन यहाँ, अब मलाई थाहा छ, हामी त कानुनी प्रक्रियामा गएर मिडियामा जान नचाहेको हो। मिडिया त हाम्रै यहीँ सस्तै मिडिया छन्, कर तिरेका, त्यही वडामा कर तिरेका, घराइमा कर तिरेका मिडियाहरू पनि हाम्रो आफन्ती हुनुहुन्छ, हाम्रै घरकै परिवार सबै हुनुहुन्छ मिडिया, करै तिरेका मिडिया हुनुहुन्छ। हामी त मिडियामा किन जाने, अहिले हामी त कानुनी प्रक्रियामा जाने भनेर बाहिर नगएको हो। अनि त्यहाँ नगरपालिकामा के भन्नुभयो भने म्याम एकदम पीडामा पर्नु भएको रहेछ, यसरी अर्काको त जबरजस्तीको कसैले गर्न पाइन्न, चारो पनि खान पाइन्न र अर्को राजकीय कुनै पनि मास्न पाइन्न, सडकको लागि त नक्सा पास भएको हुनुपर्छ, पर्छ सडक बनाउनको लागि पक्की, अनि हजुरले उच्च अदालतमा दिइसक्नु भएको रहेछ, त्यो हामीले अब कसरी हेर्ने, त्यसैले फैसला गर्छ भनेर राम्रो भन्नुभयो, एकदम नरम भाषामा भन्नुभयो।
हजुर।
हस् म्याम ठिक छ भनेर म फेरि कहाँ गएँ, इलाका प्रहरी कार्यालय तुलसीपुरमा गएँ।
हजुर।
तुलसीपुरमा गइसकेपछि उहाँले के भन्नुभयो, उहाँले मेरो निवेदन लिन चाहनु भएन, यो मुद्दा कसरी हुन्छ, त्यसरी कहाँबाट मुद्दा हुन्छ भनेर लिनु भएन। त्यहाँ पनि मेरो सिसी क्यामेरा छ इन्सपेक्टरले। अझ मैले के पनि भन्न भ्याएँ त्यहाँलाई, मेरो दाई डिएसपी हुनुहुन्छ, मैले दाइले मलाई केही परेपछि फोन गरेँ म भनिदिन्छु भनेर भन्नुभएको छ। दाइले भनेपछि त्यहाँ इन्सपेक्टर साहबले के भन्नुभयो, ल फोन गरेर तपाईँको दाइलाई भन्नुहोस् त, यस्तो केस भएको भए तपाईँको दाइले लग्नुहुन्छ, पहिला तपाईँको दाइलाई फोन गरेर सोध्नुहोस् त, यो केस तपाईँको दाइले लग्नुहुन्छ कि नै, लगेपछि हामी कुरा गर्छौँ भनेर त्यहाँले मलाई ठाडो जवाब दिनुभयो।
हजुर।
त्यसपछि मेरो त्यहाँ पनि कुनै न्याय भएन। म न्यायबाट जान्छु। म पुलिस ठाउँ पनि जाने थिएन, मलाई हातपात हुन लाग्यो। मेरो 4 गते बेसी थियो, 4 गतेभन्दा मलाई त पहिल्यै आक्रमण गरिसके, मलाई त त्यही सुरक्षा चाहियो, 4 गतेभन्दा अगाडि नै सुरक्षा चाहियो। मैले हुँ त्यहाँलाई बिन्ती बिसाएको छु, 2 घन्टा रोक्नु, 2 घन्टापछि गरौँला, म फोटो पठाइदिन्छु उहाँसँग बिन्ती बिसाएको, अलि यतातिर एउटा के पिलर जस्तोले ढाकिया छ।
हजुर।
मैले त्यही बिन्ती बिसाउँदा उहाँले मान्नु भएन भने म वडा कार्यालय कुन मुख लिएर त्यो भित्तासँग कुरा गर्न जाने। अनि फेरि वडा कार्यालयले मेरो नक्सामा त्यहाँले 3 मिटर 3.5 मिटर छोड्ने भन्नुभएको छ नि, नगरपालिकाले वडाले सिधै भनेको छ सडकलाई केन्द्रमा हान भनेको छ, बाटोलाई भने खुलालाई भनेको छैन।
हजुर।
अनि अर्को नगरपालिकाको त्रुटि फेरि मेरो छोरीको मैले जन्मदर्ता बनाउन जाँदा नगर वडाले के दियो, मेरो ससुराको नाम एउटामा डाँगी एउटामा ओली, म माइत डाँगी हो घर ओली हो, त्यही उसको ससुराको नाम एक ठाउँ डाँगी एक ठाउँ ओली भयो।
हजुर।
मैले त हामी त विश्वास गर्छौँ, हामी त वडा कार्यालयहरू सबै कार्यालयहरूमाथि विश्वास गर्छौँ, आँखा देख्दैनौँ, कसैले पढ्न जान्दैनौँ, पढाइ ल्याएर छपक्क राख्छौँ।
हजुर।
मैले नानीको जन्मदर्ता घरमा ल्याएर राखेँ, अनि नानीको 8 क्लासमा पढ्दा जन्मदर्ता चाहियो।
हजुर।
मैले जन्मदर्ता लगेर जाँदा यो त मिलेन, के हो यो मान्छेको नाम डाँगी र ओली भनिसकेपछि म फेरि वडा कार्यालयमा आएर यस्तो रहेछ यो त भएको छ भनेर फेरि डबल डबल दस्तुर तिरेर प्रतिलिपि ल्याएर आएँ। यति मेरो कसैमा खोर थियो मैले थाहा पाएन, नक्सै थिएन भने त त्यही वडा कार्यालय जिम्मेवारी हुन्छ, त्यही नगरपालिका जिम्मेवारी हुन्छ, त्यो त मेरो नक्सा सच्याइदिनु पर्यो नि त। अब नक्सामा मेरो घरभित्र आधा घरलाई छोएस गरे, मेरो जग्गा 15 मिटर छ, मलाई 10 मिटर जग्गा तैँले छोड भनेर उसले के अरे नक्सा पास गरिदिया होला गरे।
हजुर।
अनि मैले त्यो त सच्याउन जानु परेन त, त्यो त वडा कार्यालयको जिम्मा हो, नगरपालिकाको जिम्मा हो, त्यो त म माथि हस्तक्षेप, यो व्यक्तिगत रिसिभी, यो सार्वजनिक रिसिभी त म माथि गर्ने होइन नि।
एउटा महिलामाथि हातपात भएको छ र यो घटनालाई उहाँले आफै गराएर पनि उहाँले नै मैले गरेको छैन भन्नुभएको छ। यहाँनिर चाहिँ सबैले दुःख व्यक्त गर्नुभएको छ, सबै चिन्तित हुनुहुन्छ, महिला अधिकार कर्मीहरू, तपाईँका आफन्तहरू, प्लस सिङ्गो जनताहरू, सिङ्गो नागरिकहरू नै तपाईँको यो भिडियो देखेपछि चिन्तित छन् र उहाँले आफै यो घटना घटाएर अहिले चाहिँ तपाईँलाई उल्टो दबाब दिने, उल्टो चाहिँ यस्ता यातनाहरू दिने, प्रशासनले तपाईँको केस नलिने, अब यस्तो घटना, यस्तो केसलाई यस्ता वडा अध्यक्ष, यस्ता सदस्यहरूलाई के भन्न चाहनुहुन्छ? कस्तो सजाय, कस्तो कारवाही हुन चाहनु?
म अहिले कारवाही अहिले कुरा गर्छु। आज के गरेको छ पुलिस हामीलाई खोजिरहेको छ, पुलिसलाई हरेकमा दबाब, कहिले बिहान आएर कहिले बाइक आएर दुईवटा बच्चा बच्ची मात्रै छन्, बच्चा बच्चीलाई टर्चर दिएर मैले पुलिसको फोटो पनि हजुरलाई पठाइदिन सक्छु। त्यो औँठा ठहराएको तिम्रो बुवा मम्मीलाई तुरन्त झिक्ने भए झिक, होइन भने हामी 25-30 दिनसम्म हिरासतमा जानुहुन्छ भनेर पुलिस हामीलाई धम्काउन आइरहेछ। म पीडित छु अनि मेरो पक्षमा त त्यहाँ 600 जनामा त कोही त्यहाँले भनेको गुन्डा कसलाई भन्नु मलाई थाहा भएन है, त्यहाँको शब्दमा है, उहाँकै शब्दमा मैले वडा अध्यक्ष भन्दैछु।
हजुर हजुर।
त्यो 600 जनामा त कोही गुन्डा थियो होला, कोही वकिल थियो होला, कोही प्रहरी थियो होला, वर्दी नलगाएको प्रहरी थियो होला, कोही डाक्टर थियो होला, सबै थियो होला त। त्यहाँ त तिनीहरूले पनि फोन गर्न सक्छन्। म त पीडितै छु।
यो उहाँको अहमता, उहाँले गरेको कामलाई नगरेको भन्ने, एउटा निर्दोष महिलामाथि हातपात गर्ने भएपछि त तपाईँको दाङले मात्रै होइन, सिङ्गो देशले मात्रै होइन, विदेशले पनि उहाँलाई धम्की देला, विदेशले पनि उहाँलाई चाहिँ किन गरेको यस्तो अत्याचार भनेर उहाँलाई केही कुराहरू गर्ला, दबाब देला। यसमा त उहाँले आफ्नो गल्ती स्वीकार गर्नु पर्यो। मिडियाले पनि उहाँलाई एउटा दबाब दिएको हो, पीडित महिलाको न्यायको लागि मिडियाले दबाब दिएको हो, तर त्यो दबाबलाई उहाँले नमानेर उल्टो मिडियालाई नै उहाँले प्रश्न गर्नुभएको छ। अहिले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने वडा अध्यक्षज्यू, जसरी मिडिया गल्ती देखाउनु भएको थियो नि, अहिले पीडितको कुरा सुनिसकेपछि तपाईँको प्रश्न के उब्जिन्छ त्यो विषयमा पनि हामीसँग कल गर्नुहोला, हामी तपाईँको पनि यसै गरी अन्तर्वार्ता लिनेछौँ र बाँकी भन्नुहोस्।
पहिला वडा अध्यक्षलाई सोध्नुहोस्, हजुरले वैधानिक सडक बनाइराख्नु भएको छ कि अवैधानिक सडक बनाइराख्नु भएको छ? कुनै नक्सामा भएको सडक बनाइराख्नु भएको छ कि राजकीय कुलो मासेर व्यक्तिको दर्तालाई बाट कुलो बनाइराख्नु भएको छ? अब अहिले उहाँले त्यहाँलाई जनतालाई भोट दिएका जनतालाई बाटो सजिलो भयो भनेर सर्टकट बाटो चाहिएर बनाउँदै हुनु होला, तर अर्को राम्रो मेयर आयो, राम्रो बालेनजी जस्तो पढे लेखेको बुद्धिजीवी मेयर आयो भने त मेयर आउनुभयो भने त उहाँलाई त कुलो चाहिन्छ। कुलो चाहिएपछि फेरि अहिलेको बजेट यो जनताको पसिनाहरूले करले तिरेको बजेट फेरि त्यो भत्काउने, कतिपटक त्यही काम गरिरहने, त्यही भोटको मात्रै काम गर्ने कि विकासको काम गर्ने?
हजुर हजुर
त्यसले त भोटको लागि गरिराख्नु भएको छ। अर्को पटक मेयर बन्नको लागि यसरी मैले विकास गरेँ। अझ के पनि मैले कता सुने, हामीले विकासको लागि हो, विकासको लागि बोलिराखेका छौँ, जनता बोलेको छ, हामी बोलेका छैनौँ। त्यही विकास बोल्नको लागि त वैधानिक विकास हो बोल्ने। अब कसैलाई गरे 600 जनतालाई मेरो निजी एक बिघा जग्गाबाट बिचबाट विकास चाहिएला, उनलाई सर्टकट चाहिएला, अनि त्यहाँहरूले त्यो विकासमा मेरो बिचको बाटोबाट जग्गा खोलिदिने, बाटो खोलिदिने।
हजुर। तपाईँहरूले जिताएर पठाउनु भएको वडा अध्यक्ष हो नि त उहाँ है?
पहिलाको भन्नु हजुर, हामीले कर तिरिराखेका छौँ। मैले प्रत्येक वर्ष, अहिले पनि मेरो एक वर्ष भएको छैन कर तिरेको, प्रत्येक वर्ष कर तिर्छु। हामीले 1500।
तपाईँले कर तिरिरहनु भएको छ, तपाईँले चाहिँ नगरपालिकासँग वैधानिक तपाईँसँग लाल पूर्जा छ, तपाईँले वर्षै पछि महिनै पछि दिनुपर्ने तपाईँले कर तिरिरहनु भएको छ भने कसरी तपाईँको जग्गा चाहिँ अवैधानिक भनियो?
अब त्यो त उहाँलाई सोध्नु पर्यो त। त्यहाँले त मसँग अनि के भन्नु, खै तपाईँको नक्सा पास, त्यहाँले त मेरो घर नक्सा पास हो पनि थाहा छैन। उहाँ त अन्धा धुन्दा खै दादागिरी तरिकाले आउनुभयो, खै तपाईँको नक्सा पास छ भन्नुभयो। उहाँले त अब आफूहरू पनि त्यस्तै बस्ने बानी परेको मान्छेले मलाई अनि पछि हजुर छ भनेर मैले ल्याएँ। ल्याइसकेपछि 3.5 मिटर छोड्ने भनेको रहेछ, ल ठोक भन्नुभयो। 3.5 मिटर कहाँदेखि कसलाई छोड्ने भनेको छ, के छोड्ने भनेको छ, त्यहाँले त पढ्नु भएन। त्यो त 3.5 मिटर भन्नुभएको छु, 3.5 मिटर त मेरो पूर्व छोड्ने भनेको छ कि पश्चिम छ कि उत्तर छ कि दक्षिण, त्यहाँलाई विस्तृत जानकारी गर्नु भएन।
हजुर
दादागिरी गुन्डा गर्ने तरिकामा 600 जनाको जत्था ल्याएर आफूले गुन्डा गर्दी राख्नु भएको छ। त्यहाँ त मलाई गुन्डा गर्दी होइन, आफूले।
हजुर।
अझ यहाँ के पनि सुने मैले मिडियामा, अब न्याय त हामीले पाउने, वडा सदस्यले न्याय त अब हामीले पाउने कुरा भयो, उहाँले होइन, हामीले पाउनुपर्छ न्याय त। उहाँले त गुन्डा लगाइराख्नु भएको छ, गुन्डाले हामीलाई थर्काइरहेको छ, कहिले सुट गरिदिन्छु भन्छ, कहिले हुइट गरिदिन्छु भन्छ भनेर भन्नुभएको छ। या सुट गरोस् या हुइट,
अनि उहाँले आफैले सरकारी जमिनमा, अवैधानिक जग्गा सरकारी जमिनमा उहाँले 3 तलाको घर हालेको छ भन्नुभयो, यो सत्य हो?
सत्य हो, सत्य फिल्डमा आएर बुझ्नुहोस् न सत्य। म महेन्द्र महावीर स्कुलमा पढाउँछु, मेरै घरको गेटमा बनाउनु भएको छ। दुईटा बाटोलाई छोएर सडकमा वडा सदस्यले आफूले सरकारको जग्गामा घर बनाउनु भएको छ। 3 तलाको उहाँले कर कसलाई तिर्नु भएको छ? त्यहाँले तिर्नु भएको छ गुन्डालाई कर।
हजुर।
त्यहाँले सरकारको कर तिरेर, गुन्डालाई कर तिरेर, उहाँले पालेका पुलिसहरू प्रहरीहरूलाई तिरेर उहाँले घर बनाइसक्नु भएको। उहाँले कसलाई कर तिर्नु भएको छ बुझिदिनुहोस् त हजुर।
हो हो।
उहाँको घरको एउटा सदस्यले उहाँले 3 तलाको घर मेरै स्कुल अगाडि म छ, दुईटा बाटोलाई छोएको छ, कर्नरमा छ, उहाँले कर कसलाई तिर्नु भएको छ सोधिदिनुहोस् त। एउटा त्यो प्रहरी कार्यालयलाई तिर्नु भयो होला उहाँले, पक्कै पनि प्रहरी कार्यालय, प्रहरी आज आइरहेछन्, मलाई भ्यान ल्याएर कहिले केही भएर घुम खोज्न आइरहेछन्, उहाँले प्रहरीलाई तिर्नु भएको छ कर।
हजुर।
सोध्नु हजुरले बुझ्न सक्नुहुन्छ। फेरि उहाँले हजुरले वडा अध्यक्ष र सदस्यको फेरि हजुरले अन्तर्वार्ता लिन सक्नुहुन्छ। हजुरले के अरे मेरो कुनै गल्ती भएको छ भने म सजाय भोग्छु, बिन्ती हजुर वडा अध्यक्ष मलाई 2 घन्टा मात्रै टाइम दिनुहोस्। मेरो घर उहाँले फेरि कति गल्ती गरिदिनु भयो नि सरासर उहाँको त मेरो घर र मेरो जग्गालाई मात्रै गोल सर्कल बनाउनु भएको छ कि मेरो चौकुटो जग्गालाई, मेरो चारवटा कुना चतुर्भुज जग्गालाई सर्कल बनाउनु भएको, मेरो माथिको बाली चाहिँ माथिदिनु भयो, अर्काको जग्गा चाहिँ अर्काको बाली यसको थापाएर बाली चाहिँ नष्ट गर्नुभयो, तर माथिबाट बनाउँदै आएर मेरो जोड्नु भएन। अनि अर्को के गल्ती गर्नुभयो, त्यहाँले जो ऐलानी कुलोमा बनाएका ऐलानी बस्तीहरूलाई त्यहाँले एक के टच त्यहाँको पर्खाल पनि टच गर्नु भएन।
हजुर।
पछि तिनीहरूले अहिले मेरो म भिडियो पठाइदिन्छु, हातले मलाई कसरी थर्काछन् तिनी ऐलानीका बस्तीहरूले। त्यहाँहरूले के भन्नुभएको छ, देख्नुभयो देख्नुभयो भनेर कसैले थर्काउनु मलाई यस्तो गरी त्यो मेरो हातपात त छुट्टै छ, मलाई कसरी दबाब दिएका छन् त्यहाँ। अझ भिडियो पनि छ, अझै भिडियो हाम्रो त कति छ कति भिडियो प्रमाण, ती पनि म एउटा देखाइदिन्छु। मलाई कसरी थर्काछ एउटा निलो टी सर्ट लगाएकोले र एउटी आइमाईले जो त्यहाँ ऐलानी बस्तीको आइमाईले के अरे 2.5 मिटर छोड्नुपर्छ भन्नु भएकै हो, सहमति भएकै हो भनेर त्यहाँ भन्नु भएको छ। म भिडियो देखाइदिन्छु। वडा अध्यक्षले
सबै प्रमाण तपाईँसँग छ होइन, र तपाईँलाई अन्याय भएको छ र तपाईँको भिडियो अहिले सामाजिक सञ्जालदेखि हरेक मिडिया प्लेटफर्महरूमा भाइरल बनेको छ र एउटा नारीलाई त्यसरी हातपात किन गरियो भनेर केही नागरिक कर्मीहरू, केही अधिकार कर्मीहरू पनि उठिरहनु भएको छ। अन्तिममा अब यस्तो व्यवहार गर्ने, यस्तो हातपात गरेर हजुरलाई अन्याय गर्ने जनप्रतिनिधिलाई नै के भन्न चाहनुहुन्छ र अबका दिनहरूमा तपाईँको यो घटनाको सत्य तथ्य बाहिर त तपाईँले प्रमाणसहित गराइहाल्नुभयो र अबका दिनमा चाहिँ के कसरी चाहिँ यो घटनालाई समाधान गर्ने होला भन्नेतिर लाग्नु भएको छ, जानकारी गराइदिनुहोस् न।
मैले यो भिडियो हेरेर अब अरू जनप्रतिनिधिहरू आफै सचेत हुनु होला, मैले बोलिराख्नु आवश्यक छैन जस्तो।
हजुर। हजुर।
मेरो यो भिडियो हेरेर अरू जनप्रतिनिधिहरू, नयाँ जनप्रतिनिधिहरू सबैले सचेत हुनुलाई के गर्दा ठिक हुन्छ भनेर मैले भनिराख्नु पर्दैन। म कानुनमा गएको मान्छे, कानुनले जे भन्छ म त्यसैको उसमा छु। अब यो भिडियो हेरेर के गर्नुहुन्छ उहाँले आफै कमेन्टमा गर्नुहोला, आफै जे जे गर्नुहुन्छ आफै गर्नुहुन्छ। मैले यो यसमा बोल्ने।
हजुर। केही दिन अघि वडा अध्यक्षसँग हामीले अन्तर्वार्ता लिएका थियौँ र अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने वडा अध्यक्षज्यू, तपाईँले पीडितको यो बयान, यो दुःख, यो पीडा तपाईँले सुन्नुभएको होला, क्लियर भएर सुन्नुहोला र तपाईँले किन झुट बोल्नुभयो त्यो विषयमा हामीलाई प्रमाण दिनुहोला। हामीसँग अन्तर्वार्ता, हामीलाई उल्टो फोन गर्नुहोला, हामी तपाईँको क्लियर कुराहरू पनि गर्न चाहन्छौँ र वडा सदस्यलाई पनि यही कुरा भन्न चाहन्छौँ, तपाईँले सरकारी जग्गामा चाहिँ आफ्नो घर हाल्ने र अरूको वैधानिक घरलाई चाहिँ भत्काउन जाने, अरू ठुल्ठुलो कुरा गर्ने भन्ने कुराहरू पनि आए। यो विषयमा पनि तपाईँ पनि हामीसँग जोडिनु होला, तपाईँले पनि यस्तो कुराहरू दिनुहोला, खास के हो कसो हो र यो घटनालाई चाहिँ कसरी हुन्छ पब्लिक सामु, जनता सामु सत्य तथ्य बाहिर ल्याइदिनु होला र समाधान गरिदिनु होला भन्न चाहन्छौँ हामी पनि। र गोवा नेपाली टिभी गोवाबाट सञ्चालित हो, तपाईँहरूले नचिने पनि तपाईँले धेरै कुराहरू गर्नुभयो, त्यो विषयमा पनि हामी केही कुराहरू पछि गरौँला। हस्, अहिले यो घटनाको विषयमा तपाईँले क्लियर जानकारी दिनुभयो र तपाईँको समस्या समाधान होस्, तपाईँलाई न्याय मिलोस्, हामी यही कामना गर्न चाहन्छौँ।
हस् हजुर, हस् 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 हस्, नमस्ते।
हस्।